Channel, new day new vlog. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरू टाइटल देखेर त थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी गोदावरी जाँदैछौँ।
सातो बाटोबाट पठाओ बुक गरेर हामी गोदावरीतर्फ लाग्यौँ।
सो गाइज, हामी चाहिँ आइपुग्यौँ। Thank you दाई यहाँसम्म ल्याइदिनु भएकोमा। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब हामी टिकट सिकट काट्छौँ र हामी भित्र जान्छौँ।
हामी टिकट काटेर भित्रतिर लाग्यौँ र टिकट पर पर्सन 50 रहेछ। भित्र छिर्दाखेरि एकदमै हरियाली सुन्दर ठाउँ, यति राम्रो कि एउटा स्वर्गको टुक्रा जस्तो हरियाली।
सो गाइज, हामी चाहिँ भित्र छिरिसक्यौँ। अन्सा त फर्स्ट टाइम है?
होइन नि, म हुन त त्यही भने नि हुन्छ, सानै बेला।
होइन, तर म चाहिँ सेकेन्ड टाइम हो। यस्तो राम्रो छ कि हेर्न सक्नुहुन्छ, सुन्दर ठाउँ होइन, एकदम शान्त वातावरण, एकदमै राम्रो, एकदम पिसफुल, सफा। माथि हेर्न सक्नुहुन्छ। अब हामी त्यहाँ माथि पनि जान्छौँ।
हामी दुईजना गफ गर्दा गर्दै अब भित्र छिर्यौँ। भित्र छिर्दाखेरि एकदमै राम्रो र त्यहाँनिर सुटिङ पनि भइरहेको थियो र मान्छेहरूको घुइँचो पनि धेरै थियो।
अन्सा कहाँ गयो भने त अन्सा उहाँ पो रहेछ। अन्सा आइज उता जाने। तिमी नाच्छौ कि गएर? नाच्दिनौ?
घरमा छम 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 नाच्नु।
कति राम्रो फुलै फुल है, एकदमै राम्रो छ है साथीहरू यहाँ चाहिँ। वाउ, मान्छे राम्रो हो कि यो ठाउँ राम्रो हो कि मान्छेको क्याप राम्रो हो कि के हो? हामी चाहिँ उता पर पर पनि भिजिट गर्नु जाँदैछौँ। अब हामी यतापट्टिबाट कति ए सिधा यतापट्टिबाट घुम्दै घुम्दै यतापट्टि आउनु जस्तो छ। त्यही भएर यहाँ चाहिँ कति अँध्यारो है, यहाँ चाहिँ अँध्यारो छ।
मस्जिद जाने बाटो जस्तो।
यहीँबाट हो जस्तो हो कि जङ्गल चाहिँ हाइकिङ जाने बाटो यतैबाट हो क्या हो साथीहरू? हेर्नु त, हामीलाई त थाहा छैन है। यहाँ चाहिँ जे होस् एकदम राम्रो छ है यो ठाउँ चाहिँ, लास्टै राम्रो छ कि अब त्यो वर्णन गर्न पनि सकिन्न कि त्यति राम्रो छ कि यो ठाउँ।
पिसफुल यार।
अब यस्तो राम्रो कि अब मेरो आँखाले देखाए जस्तो अब मैले भिडियोहरूमा देखाउन त सक्दिनँ साथीहरू होइन, तर पनि एकदम राम्रो छ कि यहीँ घर बनाएर बस्न मिल्ने भए बस्नुहुन्थ्यो, के गर्नु मिल्दैन, गाह्रो छ। यहाँ चाहिँ नर्सरीहरू रहेछ। यहाँ माथि चाहिँ नर्सरीमा छिर्ने हो, छिर्न दिनुहुन्छ होला नि, छिर्दिउँ न है। यहाँनिर चाहिँ यसरी राख्नु भएको रहेछ। राम्रो राम्रो प्लान्टहरू छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। अनिसा त आउने मानेन, किन नआएको? हामी चाहिँ अब घुम्यौँ माथि यहाँ गार्डनहरू सबै घुम्यौँ र अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामी कुण्ड जान्छौँ।
कुण्ड।
माथि गएर कुण्डहरू पनि यसो हेर्छौँ साथी हो। कति धेरै मान्छेहरू पनि आउनु भएको छ क्या आज। आज अलि धेरै प्याक छ कि क्या हो। हामी चाहिँ अब कुण्ड जानको लागि, माथि कुण्ड जानको लागि यहाँबाट निस्क्यौँ। दोस्त राम्रो लाग्यो भित्र?
थाकेँ हौ म त।
त्यहाँ यति हिँड्दै थाकी भनेपछि त अनि यो यो ट्रेकिङ कसरी जान्छ त यार? त्यो ट्रेकिङ जाँदिनस् केटी?
रहर गइन्छ यहाँ।
रहर त एकैछिनको लागि पो हुन्छ त, त्यत्रो बाटो हिँड्न कहाँ सकिन्छ र?
सकिन्छ।
लु अब चाहिँ हामी वहीँ कुण्ड गएर भेट्छौँ होला। हामी चाहिँ आइपुग्यौँ कुण्ड, सिद्धेश्वर महादेव कुण्ड है यो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँभित्र छिर्छौँ। यो अब छिर्छ कि छिर्दैन थाहा छैन, म चाहिँ छिर्छु। जाउँ होइन यहाँभित्र। अब कुण्ड चाहिँ सायद यहाँ होला, यहीँ नै हो। म पहिला पनि आएको जस्तो लागेको थियो तर मैले बिर्सेँ क्या। कुण्ड चाहिँ यही हो है।
गोदावरी घुम्न आउँदा छुटाउनै नहुने स्थानमध्ये एक हो जो धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण छ। 12 वर्षमा एकचोटि मात्र मेला लाग्ने गर्दछ र पूर्ण एक महिनासम्म लाग्ने गर्दछ। धेरै पहिले एक ऋषिमुनि बसोबास गर्दै आएको र त्यस ऋषिमुनि गाई भिरबाट लडेर मरेको कारण गाई माताको पाप लाग्ने डरले 12 वर्षसम्म तपस्या गरी देवी प्रसन्न भई यो स्थानमा कुण्ड निर्माण भएको हो।
मैले जुन अघि तपाईँहरूलाई यो कुण्ड भनेको थिएँ नि, यो चाहिँ होइन रहेछ है, भित्र चाहिँ रहेछ कुण्ड। कस्तो राम्रो रहेछ, तर भित्र फोटोसोटो खिचेको अब देख्यो भने गाली गर्नु हुँदो रहेछ, त्यही भएर मैले चाहिँ लुकेर बनाएँ। देख्न सक्नुहुन्छ। यो कहाँको रहेछ? गोदावरी कुण्ड निर्माण सुधार योजना। यस्तो यस्तो हुन्छ है। यहाँ माथि चाहिँ के रहेछ हेर्नु पर्यो। सायद उहाँ माथि, यहाँबाट माथि पनि जाने ठाउँ छ होला। अनिसा आएन नि त, त्यही भएर म एक्लै हुन्छु, त्यही भएर म जाँदिनँ। अनिसा आउन नहुने भएको छ, त्यही भएर। चाहिँ हाम्रो खाजा आइपुग्यो। अब हामी खाजा खान्छौँ र खाजा खाएर अब हामी सिधै लगनखेल घर त जाने होइन होला। अब हामी खाजासाजा खाएर लगनखेल गएर यताउति गरेर मात्र घर जान्छौँ। हेर्नु न यहाँनिर यो र यो एउटै छ। साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ है त।